यहाँको बासिन्दा कुनै पनि एउटा गुनासो चाहिँ के छ भने यत्रो बढाउनु आयो हाम्रो दोकानको पसल अगाडि, हामी पनि निक्लिनुपर्छ, ओ एकजना निक्ल झाडु समाव भनेर एउटाको पनि दिमागमा ज्ञान पसेको छैन, ज्ञानै बसेकै छैन।
ले के छ, निस्किनु भएको छ कि छैन कहिलेकाहीँ? अह ओ अह ओ भनेपछि आजसम्म निस्केको छैन। ओ भनेपछि अघि
निरन्तर गरिराख्दाखेरि अब तेर्दै नतेर्ने अटेरी हुनेलाई चाहिँ अलिकति जरिवानाको पनि व्यवस्था चाहिँ गर्नुपर्छ क्या, नभए चाहिँ हुँदैन।
ओ अह पक्कै पनि एकदमै। र अब चाहिँ हाम्रो धरान सफा धरान हामी दिल खोलेर भन्न सक्छौँ।
हाम्रो धरान सफा होस्, दिल खोलेर सफा होस्, हाम्रो धरान हाम्रो मुटु हो। यो दुनियाँ, यो हाम्रो नेपाल ओलले यो हाम्रो अभियान हेरेर सिकुन् टिपुन्, उनीहरूको ठाउँ सफा राखुन्।
ओ ओ सिकुङ ओ पक्कै। अर्को साम्पाङ राईजू पनि आज चाहिँ सफा गर्न आउनुभएको छ, हामी देख्न सक्छौँ विशेष गरी। ओहो ल अब चाहिँ पानी ल भनेपछि एकदम गुटकाको खोल यसरी टिप्नु हुँदैछ हाम्रो मेरज्यूले। पक्कै पनि विशेष गरी चाहिँ धेरै चाहिँ हामी गुटकाकै खोलहरू हामी कागज
हामीले पसल अगाडि कसैले फोहोर एउटा मात्रै फालेको भेटियो भने पसललाई कारवाही गर्छौँ हामी। कुरो बुझ्नुभयो नि?
सरसफाइ कार्यक्रम धमाधमी हुँदैछ। नमस्कार। ओहो ल है धमाधमी सरसफाइ हुँदैछ। दर्शकबिन हामी देख्न सक्छौँ। ल चिटिक्कै पारेर ल कति बेला पार्नुभयो मैला?
भर्खर भर्खर छ नि।
भर्खर हो? ल ठिक छ।
नमस्ते नमस्ते।
ओहो नमस्कार मेरो दाई। ल धमाधमी हुँदैछ सरसफाइ होइन? भनेपछि कहाँदेखि कहाँसम्म गरिसक्यो दाइ?
पुरै हजुर होइन, अहिले भर्खर सुरुवात त हुँदैछ, यो पिपल बोर्डदेखि यो भागमा मात्रै भइरहेछ।
कहाँदेखि कहाँसम्म गरिसक्यो? ए भनेपछि कुन कुन एरिया गरिन्छ सरसफाइ?
अब हामीले यहाँ अब यहाँ एरिया सकेर यो हाम्रो मेन यो
अह
हाम्रो यो सिलाइ बुनाइ छ नि, त्यो भाग एरिया र घन्टाघर, हजुर घन्टाघरको पछाडि परिक्रम गरेर यहाँबाट यता तल्लो बस पार्क सफा गरिन्छ।
हजुर हजुर। ओहो भनेपछि यो घन्टाघरको पछाडि? अह ए तल्लो बस पार्कसम्म चाहिँ हामी गइन्छ।
हजुर यति चाहिँ निरन्तर नै भइरहेछ।
ओहो ए हो।
हजुर पहिलेदेखि नै हो होइन।
आहा भनेपछि पहिल्यैबाट भइसकेको छ। र आज कति हप्ताको भइसक्यो दाइ? लगभग
आज चान्चुन 78 हप्ता नागिसक्यो भनौँ न।
क्रस भइसक्यो।
अस्ति अलिकति मलाई कन्फ्युज भयो कि अस्तिको हप्तामा अलिकति उयो भयो होइन, त्यसै कारणले गर्दाखेरि आज चाहिँ जे होस् अब हामी सयौँ हप्ता पुग्ने लगभगमा आइसक्यौँ।
हो हो पक्कै पक्कै पक्कै। न आइसक्यो।
हजुर
र त्यसै गरी अब तपाईँले त यहाँ हप्ता पछि गर्नुहुन्छ सरसफाइ, यहाँको जस्तै यहाँको हुनुहुन्छ नि हाम्रो दाजुभाइ दिदीबहिनी, यहाँको बासिन्दाले चाहिँ के गरिरहेको छ?
यहाँको बासिन्दाले होइन पहिलाभन्दा त केही मात्रामा अलिकति साथ सपोर्ट गरिराख्नु भएको छ र अलिकति अहिले चाहिँ यो भोला खैनीको चुरोट टुक्राहरू, प्लास्टिकको खोलहरू, बोतलको खोलहरू तपाईँले अहिले फाल्नु हुँदैन भन्ने कुरा अलिकति सचेत चेतना चाहिँ आएको छ।
उहाँहरूले साथ सहयोग गरेको छ छैन? हो आहा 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 ए भनेपछि पहिलाभन्दा चाहिँ अहिले चाहिँ धेरै सफा पनि भइसकेको छ र जहाँ पाए त्यहीँ फैलाउनु न।
हजुर हजुर तैपनि अझै यसलाई चाहिँ सशक्त रूपले चाहिँ नै गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
आहा हो हो पक्कै।
र अब निरन्तर गरिराख्दाखेरि अब तेर्दै नतेर्ने अटेरी हुनेलाई चाहिँ अलिकति जरिवानाको पनि व्यवस्था चाहिँ गर्नुपर्छ क्या, नभए चाहिँ हुँदैन एकदम।
हो अह पक्कै पनि एकदमै। र यो त एउटा सचेतको लागि, सचेतनाको लागि तपाईँहरूले यो सरसफाइ गर्ने हप्तामा एकखेप गर्नुहुन्छ होइन?
यो चाहिँ हजुर
यहाँ त अब दिनै मैला त हुन्छ, अब यो छेउछेउमा सब्जीहरू राखेको हुन्छ, हरेक मैलाहरू हुन्छ, यो त अब नगरले गरि नै रहेको छ र बिहान बेलुकै गर्ने नगरले काम है, त्यो चाहिँ दायित्व पनि हो।
हजुर एकदम एकदम। हजुर एउटा के भन्छु भने म सम्पूर्ण व्यवसायी र मजदुर साथीहरू र यो बेलुकाखेरि तपाईँको यो व्यापार फुटपाथ व्यापारीहरू गर्नुहुन्छ नि, उहाँहरूले जति गरिसकेपछि एउटा स्थानमा सो स्थानमा फोहोर मैला चाहिँ राखिदिनु होला भन्नु म चाहिँ चाहन्छु।
र आहा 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 ओ पक्कै।
जे होस् हाम्रो मजदुरहरूले पनि गाडीबाट बाहिरबाट यात्रुहरू आउँछ होइन, त्यो यात्रुहरूलाई चाहिँ के भन्नुपर्छ, यहाँ फोहोर मैला फाल्नु हुँदैन र सही स्थानमा राख्नुपर्छ, डस्टबिन अथवा यातायातमा गर्नुपर्छ, राख्नुपर्छ।
आहा हो पक्कै पक्कै।
र यहाँ अब जहाँ पाए त्यहाँ चाहिँ यहाँ फाल्नु हुँदैन, यहाँ फोहोर मैला चाहिँ गर्नु हुँदैन भनेर एउटा मजदुर साथीहरूले पनि त्यो भन्नुपर्छ।
उहाँहरूले पनि यसो जानकारी दिनु परेन यात्रुहरूको लागि।
यात्रुहरूलाई सचेतना उहाँहरूले पनि दिलाउनुपर्छ र भन्नुपर्छ, धरान हामीले सफा राख्नुपर्छ, सुन्दर बनाउनुपर्छ भन्ने एउटा मन चेतना चाहिँ हुनुपर्छ क्या।
आहा हो पक्कै पनि दाइ एकदमै।
हजुर
र एकदमै अब हामी अगाडि जान चाहन्छौँ होइन? अब सरसफाइ हुँदै नै छ, लगभग यहाँको सक्यो होइन?
हजुर यो एरिया सकियो।
आहा र
अब यो मेन चाहिँ हामीले मध्यनजर चाहिँ यो एकदम स्थान एकदमै, त्यस कारणले गर्दाखेरि अब यो हामी यो घन्टाघरको पछाडिपट्टि र उता हाम्रो सिलाइ बुनाइको एरियामा अलिक बढी फोहोर हुन्छ, त्यहाँ चाहिँ के सिलाइ बुनाइमा अलिकति उहाँहरूले पनि त्यो मजदुरहरूले चाहिँ अलिकति मध्यनजर गर्नु पऱ्यो, त्यहाँ विचार गर्नु पऱ्यो होइन, यहाँ चाहिँ फोहोर फाल्नु हुँदैन है भनेर चाहिँ उहाँ हामी निरन्तर हप्तामा एक सफा गर्दैछौँ र त्यो एरियामा अब सकेर तल भेगमा सफा हुन्छ।
हो यो ठाउँलाई अह ओ अह ओ ओ विचार गर्नु पर्यो, हो मध्यनजर राख्नु पर्यो। हो पक्कै पक्कै। अह अह ओ ओहो ओ
भानुचोक आसपास चाहिँ सफाइ हुन्छ सधैँभरि।
एकदम सदाभरि।
हप्तामा एक हप्ता चाहिँ सफाबार बिहिबार बेलुकी 6:30 बजीदेखि सुरु हुन्छ, सधैँभरि सफाबारको दिन चाहिँ सफा गरिन्छ।
ओ आहा आहा ओ आहा
र त्योभन्दा अगाडि पनि सबै यहाँ मजदुर साथीहरू व्यवसायीहरूले चाहिँ एकदम त्यो चेतना चाहिँ हुनु पर्यो भन्ने म चाहिँ भन्न चाहन्छु।
व्यवसायीहरूले गर्नु पर्यो। हो र उहाँहरूले पनि आफ्नो आफ्नो एरियामा गर्नु पर्यो होइन, गऱ्यो भने पक्कै पनि सफाइ भइराख्नेछ।
हजुर, भन्न चाहन्छु चाहिँ त्यो। हजुर,
र त्यसरी आज चाहिँ तपाईँहरू कति उपस्थित हुनुभएको छ, को को कहाँ कहाँबाट उपस्थित हुनुभएको छ?
आज अब हामी छौँ भनौँ न, अब कम्तीमा 100-150 जना जति होला, समथिङ 100 जना लगभग छौँ भनौँ न।
ओहो 100-150 जना। 100 जना कुन कुन तपाईँहरू संस्थाबाट आउनुभएको छ?
अब सबै वडाबाट आएको छ भनौँ न। यहाँ नयाँ नयाँ साथीहरू पनि देख्दैछु आज होइन, आज जुट्नु भएको छ र आज हाम्रो मेयर साहब प्रमुखजी पनि आउनु भएको छ होइन, उहाँहरू पनि आज उपस्थिति छ।
ए नयाँ नयाँ पनि जुटिनु भएको छ है। ए मेयर साहब पनि आउनुभएको छ।
त्यस कारणले गर्दा सबैजना जे होस् अझै यो अभियानलाई चाहिँ अझै सफल पारिदिनु होला, अझै आइदिनु होला होइन।
ओ ओ पक्कै पक्कै।
हाम्रो धरानलाई
र यता यता जति बासिन्दाहरू हुनुहुन्छ दाजुभाइ दिदीबहिनी तपाईँहरू पनि निस्किनु होला होइन?
निस्किनुपर्छ उहाँहरूले पनि, किनकि उहाँ धरान भानुचोक मुटु हो, हाम्रो सुन्दर ठाउँ, एकदमै पर्यटक धेरै आउने ठाउँ हो यो।
हो यो ओ हो हो आहा आहा
त्यस कारणले गर्दाखेरि यहाँको आसपास भानुचोक आसपास रहनुहुने सम्पूर्णलाई पनि सफाबारको दिन चाहिँ बिहिबारको दिन बेलुकी चाहिँ हामी सफा राखौँ र सफा गरौँ भन्ने जतिसुकै नभ्याए तापनि बेलुकाखेरि समय निकालेर सफाबारको चाहिँ आइदिनु होला भन्न चाहन्छु।
ओ ओ ओ आइदिनु पक्कै। हस् दाइ, धन्यवाद जानकारीको लागि। र अब हामी अगाडि बढ्नेछौँ। ओके। र दर्शक पनि अहिले चाहिँ हामी भानुचोकमा छौँ र विशेष गरी हाम्रो दाइले जानकारी दिनुभयो र यो सफाबार र यो चाहिँ हरेक हप्ता हुनेछ। र त्यसै गरी दर्शक अब हामी यो साइडमा जानेछौँ, यो साइडमा सरसफाइ हुँदै नै छ। र दर्शक पनि अहिले चाहिँ हामी भानुचोकमा छौँ र यहाँ धमाधमी सरसफाइ कार्यक्रम भइ नै रहेको छ। र यता यो साइडमा चाहिँ सफा गरिसक्नु भएको छ नि, अब यो पल्लो साइड। त्यसै गरी यो जुत्ता कपडा सिलाउने एरिया पल्लोपट्टि सरसफाइ र यो साइडमा पनि हुँदैछ। हाम्रो बहिनीहरू गरिरहनु भएको छ सरसफाइ। अहिले हामी घन्टाघर अगाडि छौँ र हाम्रो दाइले चाहिँ डस्टबिन बोकेर पुरा सरसफाइ गरिरहनु भएको छ। र त्यसै गरी खुसीको कुरा। र अब हामी यो साइडमा पनि जानेछौँ र यो साइडमा पनि धमाधमी सरसफाइ हुँदैछ। त्यसै गरी यता ल एकदम चिटिक्कै पारेर भानुचोकलाई होइन सेवा। आहा। र यता हाम्रो गङ्गा दिदीज्यू हुनुहुन्छ। गङ्गा दिदीज्यू नमस्कार, सेवा सरसफाइ धमाधमी हुँदैछ होइन?
आशीर्वाद। हजुर हजुर, आज त धेरै खरेटो पनि पाइएन, राम्रै भयो बुढी मान्छेलाई।
आहा पक्कै पनि। ए भनेपछि बुढी मान्छेलाई आज अलिकति
आरामै भयो, ढाडले पनि हुँदैन।
आरामै भएन, ढाडे पनि नहुने ठिकै। तपाईँ त अब अलिकति अशक्त पनि हुनुहुन्छ, ढाडको समस्या छ नि त, त्यो भएको हुनाले ठिक छ।
हजुर, प्रब्लम छ एकदम।
तपाईँले अब सरसफाइ गर्नुपर्छ भन्ने नि छैन, तपाईँले यसो गाइड गर्ने ल यसो है भन्यो भने यति पनि ठुलो कुरो हो होइन।
हजुर हजुर, यता हजुर आउनु भेला हुनु नै ठुलो कुरो हो नि होइन त।
र हो पक्कै पनि। र अहिले धमाधमी सरसफाइ भइ नै रहेको छ र भानुचोक हिजो आज एकदम चिटिक्कैको होइन, हामी देख्न सक्छौँ एकदम है।
हजुर, सरसफाइ हुँदैछ। टिका टिका त सफा सफा हेर्नु न आँखाले नै, केही त छैन है।
आहा केही छैन, यति राम्रो सरसफाइ हिजो आज यो अभियानले होइन एकदमै
यो अभियान हाम्रो मेयर साहबको अभियानले सफल भएको छ पक्का पक्कै।
सफल भएको छ, एकदम राम्रो हाम्रो धरान होइन, सुन्दर धरान भनेर होइन।
सुन्दर धरान,
अब चाहिँ हो सुन्दर धरान भन्दा पनि सुहाउँछ होइन।
सुन्दर धरान भन्दा सुहाउँछ अब चाहिँ सुन्दर धरान भन्दा सुहाउँछ।
अब चाहिँ
सबैले धरान सुन्दर जस्तै सबै नेपालभरिका मान्छेले पनि उनीहरूको ठाउँ सुन्दर बनाउन् होइन।
हो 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 आहा
यो अभियान हेरेर उहाँहरूको पनि अभियान चलाउन्, उनीहरूले पनि नेपालभरिले सबैले यसरी आफ्नो बजार आफ्नो ठाउँ होइन सफा राखुन्।
हो सफा अहो पक्कै
त्यो अभियान उनीहरूको पनि उनीहरूको ठाउँ ठाउँमा सबैले चलाओस्, सफा राखोस् भन्नु चाहन्छु।
हो पक्कै पनि आफ्नो घर आफ्नो आँगन सफा राखौँ त्यहाँ चाहिँ होइन, आफ्नो बजार होइन, आफ्नो सहर आफ्नो ठाउँ आफू हिँड्ने बाटो सफा राखौँ, बनाऊ।
आँगन, आफ्नो बजार, आफ्नो आफ्नो सहर, आफ्नो बाटो आफै बनाऊ भन्ने अब पहिले हुनै छ होइन।
हो एकदम नारा हो नि त पहिलाको गीत है।
नारै आफ्नो देश आफै बनाऊ, आफ्नो बाटो आफै बनाऊ, नारै त्यस्तो थियो पहिला।
हो पक्कै। भनेपछि अब पनि फेरि यही नाराको साथमा होइन, आफ्नो घर गाउँ आफै बनाऊ, अरू कसैले बनाइदिँदैन, अरूले
हजुर, कसैले बनाइदिँदैन, दिँदैन अर्काले बनाइ।
आएर सरसफाइ गरिदिँदैन, आफै गरौँ।
एक दिन आएकोले उसले पुग्दैन नि त हामीलाई।
हो, पुग्दैन पनि, हो पक्कै
एक दिन उसले आएर बढाएकोले पुग्दैन नि त हामीले त।
पुग्दैन एकदमै। र त्यसै गरी अब गङ्गा दिदीज्यू एकदमै तपाईँ अब अशक्त भए पनि तपाईँ हरेक अभियानमा तपाईँ सामेल हुनुहुन्छ होइन। तपाईँले सके नसके पनि एकदमै सबैले सरसल्लाह दिनुहुन्छ, एउटा हाँसेर एकदमै मन मान्छे जस्तो भए पनि त हाँसेर सबैलाई सल्लाह दिनुहुन्छ।
हाँसेर दिनुपर्छ दिदीबहिनी।
एकदमै एउटा तपाईँ गार्जेन होइन, एकदमै यहाँको गार्जेन हुनुहुन्छ है। र खुसी लाग्छ। र एकदमै अहिले चाहिँ अब यो भानुचोकमा पनि सरसफाइ गर्ने कार्यक्रममा पनि तपाईँ प्राय हरेक हप्ता नै उपस्थित भएको हामी देख्छौँ।
कहिले कहिले अब अलि सन्चो नभएर भने आउँदिनँ।
र त्यसै गरी अब यहाँ त सरसफाइ गर्ने काम त भइ नै रहेको छ र एकदम राम्रो पनि भएको छ। र त्यसै गरी तपाईँहरूले मात्रै यहाँ सरसफाइ गरिरहनु भएको छ या यहाँको बासिन्दा यहाँको यो जति हुनुहुन्छ नि
यहाँको बासिन्दा कुनै पनि एउटा गुनासो चाहिँ के छ भने यत्रो बढाउनु आयो हाम्रो दोकानको पसल अगाडि, हामी पनि निक्लिनुपर्छ, ओ एकजना निक्ल झाडु समाओ भनेर एउटाको पनि दिमागमा ज्ञान पसेको छैन, पसेको छैन, ज्ञानै बसेकै छैन।
ले के छ निस्किनु भएको छ कि छैन कहिलेकाहीँ? ओ भनेपछि आजसम्म निस्केको छैन। हो भनेपछि अघिसम्म हामीले भन्यौँ आफ्नो घर आँगन आफै बनाऊ होइन, आफै सरसफाइ राखौँ भन्यौँ, तर नि यो गफै मात्रै यहाँको चाहिँ निस्केको छैन।
आफै बनाऊ आफ्नो बाटो, आफै बनाऊ आफ्नो घर, गफै मात्रै। तर मैला चाहिँ फ्याँक्नु अलिक कम भयो।
ओहो भनेपछि जोस्
मैला चाहिँ धेरै नै उहाँले दिमागमा लायो, नफ्याँकौँ, क्लोज गरेर राखौँ, मैला गाडीले लान्छ भन्ने चाहिँ बल्ल दिमागमा बस्यो।
भनेपछि दिमागमा छिर्यो।
अलिकति हामीले पनि अलिक मिठो तितो कुराहरू खुल्यो होइन, बोलियो होला होइन।
ओ
अब नटिपेपछि बोल्नु पनि पऱ्यो नि बाध्यता होइन।
ओ पऱ्यो पऱ्यो बाध्यताले अब हो ओ यो त सबैको हो नि त होइन, धरानमा बस्ने जति हुनुहुन्छ।
यो धरान हाम्रो मुटुलाई सफा पारौँ भनेर एउटा माग त हो नि सबैको। यो मेरो मात्रै निजी होइन, तपाईँको मात्रै निजी होइन, उहाँको मात्रै होइन, होइन त।
ओ ओ ओ पक्कै पक्कै
हामी ओल यो आउने संसारको मान्छे आउनेलाई सफा देखोस्, सफा होस् होइन भन्ने नि हौ।
ओ
धरान एउटा नाम चलोस् भन्ने नि।
हो पक्कै। र तपाईँहरूले एउटा सचेतना गर्नको लागि नै यो अभियान चलाइराख्नु भएको छ। तपाईँहरूले एक दिन सफा गरेर यो सफा हुनेवाला त होइन, तर तपाईँहरूले एक दिन गर्नाले नि यो चाहिँ सचेत गराउनुको लागि र अहिले सफा पनि हुँदैछ।
होइन,
विशेष गरी यताको बासिन्दा र यहाँ जति अब व्यापारी हुनुहुन्छ उहाँहरूले चाहिँ मैला जताभावी नफ्लास, एउटा डस्टबिनमा राखोस् होइन।
हुँदैछ हुँदैछ, सफाइ छ।
र भर्सक यतैको अब दोकानेहरू हुनुहुन्छ नि त, घरवालाहरू हुनुहुन्छ, उनीहरू पनि निस्कोस्, सफा गरोस् होइन भन्ने एउटा यो लगिहाल्छ।
उनीहरू राम्ररी डस्टबिनमा राखोस्, भोलि गाडीले बोकी लागिहाल्छ, उनीहरूले बोकेर लानु पर्दैन नि त।
पर्दैन।
तर प्लास्टिक बोरा उति लाएर बाँधेर राख्यो भने छर्दैन नि त।
ओ पक्कै ओ आहा हो हिजो आज साँच्चै छैन, पहिला पहिला यता त मैलै मैला हुन्थ्यो, तर अहिले छैन है।
अब छर्यो भने भुसे कुकुर कहिले छर्छ, त्यो पनि भुसे कुकुर पनि हिजो आज त त्यति छैन, छैन है भुसे कुकुर। अब त्यो भुसे कुकुरले डस्टबिन लडाएर खाएर कति मैला अहिले छैन है।
आम्मामामामा। ओ भनेपछि अब चाहिँ हाम्रो धरान सफा धरान हामी दिल खोलेर भन्न सक्छौँ।
हाम्रो धरान सफा होस्, दिल खोलेर सफा होस्, हाम्रो धरान हाम्रो मुटु हो यो दुनियाँ।
ओ
यो हाम्रो नेपाल ओलले यो हाम्रो अभियान हेरेर सिकुन् टिपुन्, उनीहरूको ठाउँ सफा राखौँ है।
ओ सिकौँ। ओ पक्कै पक्कै ओ एकदम हस्, thank you, धन्यवाद गङ्गा दिदीज्यू।
त्यही हो विचार।
र अहिले दर्शक पनि अहिले चाहिँ हाम्रो गङ्गा दिदीज्यूसँग हाम्रो कुराकानी भयो, मिठो कुराकानी भयो। र अहिले चाहिँ हामी भानुचोकमै छौँ। भानुचोक यो घन्टा घरको अगाडि हामी यो मुटुमा छौँ र एकदम यहाँ सरसफाइ गर्ने कार्यक्रम भइ नै रहेको छ। र अब एक दिन सरसफाइ गरेर सफा त हुने होइन, तर यो चाहिँ अभियान हो, सरसफाइ गर्नुपर्छ भन्ने अभियानले गर्दाखेरि चाहिँ अहिले धेरै नै यहाँको सबै बासिन्दाहरूले सिकेर चाहिँ एकदमै सफा हुने भएको छ। हिजो आज चाहिँ हामी देख्न सक्छौँ। र हामी अहिले भानुचोकमै छौँ र एकदम यता धमाधमी सफा गर्ने काम भइ नै रहेको छ। र यता र यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू पनि आज चाहिँ सफा गर्न आउनुभएको छ, हामी देख्न सक्छौँ विशेष गरी। ओहो ल अब चाहिँ पानी ल भनेपछि एकदम सफा भएको छ, भएको छ भन्नुहोस्। ल अब दिदीहरूले सक्नुभयो? ए अब पारी हो। ओहो ल हाम्रो दिदी असिन पसिन भएर होइन सफा गरिरहनु भएको छ। ठिक छ। अब हाम्रो धरान सफा धरान भनेर चाहिँ अब हामी दिल खोलेर पनि भन्न सक्छौँ भनेर अघि हाम्रो गङ्गा दिदीज्यूले भनिसक्नु भएको छ दर्शक। र एकदमै धेरै सफा अहिलेको यो उसमा चाहिँ हामी देख्न सक्छौँ। र हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यसरी चाहिँ एउटा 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 कागज पनि, कागजको टुक्रा पनि टिप्नु हुँदैछ। र यो चाहिँ अब विशेष गरी एक दिन सफा गरेर त हुँदैन, यो चाहिँ विशेष गरी एउटा सचेतना हो। र यसरी गरियो भने चाहिँ पक्कै पनि अरूले पनि गर्नुहुन्छ भनेर चाहिँ उहाँ खुद आफै लागि पर्नु भएको छ। र त्यसै गरी हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। र यसरी चाहिँ ओहो ल ओहो यहाँ पनि र यो चाहिँ कसको जुत्ता होला, त्यहाँ राखिदिँदा हुन्छ, भरे आएर लान्छु न। यतै बास बस्नेको।
भरे खोज्छ नि त। हो त्यही त। ल यहाँ चाहिँ निकै नै ए ओहो ल गुटकाको खोल यसरी टिप्नु हुँदैछ हाम्रो मेरज्यूले। पक्कै पनि विशेष गरी चाहिँ धेरै चाहिँ हामी गुटकाकै खोलहरू हामी कागजहरू देख्ने गर्छौँ। यता हाम्रो म्याक्स टिम हुनुहुन्छ। ओहो नमस्कार मेरो भाइ, सदाभरि हरेक बिहिबार हरेक उहाँ सरसफाइ कार्यक्रममा उपस्थित हुनुहुन्छ र जहाँ जहाँ अप्ठ्यारो गाह्रो त्यहाँ जहिले पनि उपस्थित म्याक्स टिम।
नमस्कार। म त हरेक बिहिबार
र एकदमै खुसीको कुरा यस्तो हुनुपर्छ अहिलेको जल्दो बल्दो युवाहरू, अनि मात्रै धरान देशको विकास हुन्छ होइन, पक्कै पनि। र यसरी चाहिँ सबैजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्द। र एकदमै यो खुसीको कुरा हो। ओहो खुसीले हामी त ल ल यहाँ चाहिँ अब यो पिपलको पातहरू पनि निकै झरेको रहेछ र चिटिक्कै लाएर अब सफा गरिएको छ। हाम्रो दिदी यहाँ महिलाहरू के गर्ने थाप्ने, बोरामा थाप्ने। र यता हाम्रो दाई हुनुहुन्छ। ओहो हो ल चिटिक्कै लाएर यहाँ हाम्रो आमाले पनि सफा गर्नुहुँदैछ। आमा त सधैँ हो है, हाम्रो आमा त हो नि। ल अब यो साइडमा पनि सफा हुँदैछ। हामी सब केसम्म सबैतिर देखाउने कोसिस गरिरहेका छौँ। यसरी चाहिँ सबैजना यसरी सरसफाइ गरिरहनु भएको छ। ल यहाँ चाहिँ निकै रहेछ। वाउ, यो चाहिँ दिनभरिको मैला पक्कै पनि। आहा हामी धेरै देख्न सक्छौँ। ओहो ल ल दर्शकबिन, अब चाहिँ यहाँ चाहिँ पानी पनि छ भनेदेखि ल अब चिटिक चाटक भइसकेको छ। ल लगभग ल यता पनि यसरी सफा गरिरहेको भएको छ। पानी आउँदैछ मजाले। ल ल है ल अब यो साइडमा फेरि हामी आउँदैछौँ। यहाँ चाहिँ फुल पनि रोपेको रहेछ, स्न्याक यो पिपलको मुनि। आहा र यो मैला निकाली हाम्रो दिदीज्यूले बोरा सोरा राखेको रहेछ है।
नमस्ते बहिनी, आज माथितिर नै हुनुहुन्थ्यो?
ओ हजुर
हाम्रो त आज छुट्टी थियो, तपाईँहरू माथितिर नै हुनुहुन्थ्यो।
हो नि हो। ल दर निस्को मैला। आहा गजबले। ल धरान भानुचोकको मुटुमा चाहिँ यसरी सरसफाइ हुँदैछ धमाधमी। हामी देख्न सक्छौँ यो बस स्ट्यान्ड जोस्। र त्यसै गरी यता पारी टिकट काउन्टर छ। काठमाडौँ, विराटनगर, पोखरा, खोटाङ, भोजपुर, तपाईँहरू जहाँ जानु मन लाग्छ यहाँ चाहिँ आउनु सक्नुहुनेछ यो भानुचोकको अगाडि विशेष गरी। र अब यहाँबाट चाहिँ फेरि सबै ठाउँतिर हामी जान सक्छौँ, इटरी, काकरभित्ता। अनि ल यहाँ सफा गर्नुहुँदैछ। कति आउनुभयो? ए म पनि अहिले
आज किन आउनु भएन?
मलाई त्यतिकै दिएको छ।
खान पाएको भए त झन् तपाईँ झन् तगडा हुने थिएछ।
भनेको रहेछ।
न्यु लाइफ हेर्छु म त मेरो घर छेउछाउ।
एकदम हाम्रो बा एकदम दह्रो हुनुहुन्छ।
अनि म नआएको
होइन, आज फर्स्टचोटि देखेर पो त।
ए
फर्स्टचोटि होइन, तपाईँ आफै
होइन, यहाँ भान्चोमा अरू ठाउँमा त देखेको।
भानुचोकमा त दिनै आउँछु बिहान।
दिनै आउनुहुन्छ उहाँको आँखा पो उस्तो हो।
म त 2 साल भयो नि त यहाँ श्रमदान भान्चोमा आएको, उहाँलाई फर्स्टचोटि देखेँ मैले। अरू ठाउँमा त देखेको फेरि।
ए ओहो भनेपछि उहाँले चस्मा नलाएर नदेखेको।
चस्मा नलगाएर
चस्मा दिनु हुँदैछ उहाँले।
देश हाम्रो बा एकदमै रमाइलो राम्रो हुनुहुन्छ, एकदम मेहनती हुनुहुन्छ। यो उमेरमा पनि यतिको इनर्जी हुनु भनेको त चान्चुने कुरा होइन दर्शक पनि, खुसीको कुरा हो। सो हाम्रो बालाई धन्यवाद एकदमै। सबैजना यसरी
आजका अभियन्ताहरूले बारम्बार रूपमा उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ।
ल यहाँ गाडी पनि आउँदैछ। ल पनि राख्नु पर्यो। र हामी अहिले भानुचोकमा दर्शक हुन् यसरी चाहिँ यो सरसफाइ कार्यक्रममा छौँ र विशेष गरी हाम्रो दाईहरू, हाम्रो भाइहरू, हाम्रो सरहरू र विशेष गरी हाम्रो नगर प्रमुख हुनुहुन्छ। र यता चाहिँ यो दोकानको वरिपरि चाहिँ अलिकति धेरै मैला हुने गर्छन् र हामी देख्न सक्छौँ चिटिक्कै लाएर। ओहो,
हामीले राखेको यहाँ के अरे बढारेले लिएर थुपार्दैछ क्या।
ए
यहाँ बोरा छ, भित्र डस्टबिन छ, राख्दैनौँ हामी त।
ओहो, भनेपछि अरूले बढाएर लिएर यहाँ थुपारिदियो।
यहाँ बढार्ने आउँछ नि त, बढार्ने आएर चाहिँ यहाँ थुपार्छ।
ओ पक्कै पक्कै, ओ
हाम्रोमा त छैन यस्तो खात्रा खुद्रुङ किरानै छैन।
ओ ओ पक्कै।
साउजी कता हुनुहुन्छ?
साउजी आहा यता हुनु
साउजी कता हुनुहुन्छ? तपाईँको कहाँ डस्टबिन भाइ? डस्टबिन
हाम्रो यहाँ बोरामा राख्छ
उयो अरे बुढा।
ग्राहकले कहाँ फाल्छ?
ग्राहकले। हाम्रोमा त्यस्तो चक्लेट बिस्कुट केही छैन, उहाँ खाने हो, पानको बदल हुन्छ, हामी यहाँ लाउँछौँ अनि
ओके ओके, ग्राहकलाई पनि त्यहाँनिर फोहोर फाल्न नदिनु होला है। मेन कुरो यो गुड्का पसले हो, पान गुड्का पसले हो।
अह
गुड्का पसलले यो के हो यो? होइन के हो यो गरेको? यो के गरेको यो? यो किन त्यहाँ गएर त्यसरी ग्राहकले किन फाल्यो यहाँ? किन ग्राहकले यहाँ फाल्यो? तपाईँ खालि बेच्ने मात्रै हो कि यहाँ फाल पनि भन्ने हो ग्राहकलाई? हेर्नुहोस् न यहाँ भुइँमा कति फोहोर हो यो, यो फोहोर कसले टिप्छ अब यो? होइन, ग्राहकलाई तपाईँले बेचेपछि त्यो खाइसकेपछि प्लास्टिक यहाँ हाल्नु छ भने पहिले अगाडि सुरुमा भन्नुहोस्, सुरुमा भन्ने, त्यसपछि उहाँले त्यहाँ राख्नुहुन्छ। खै त यहाँ हेर्दियो, यो हेर्दै यहाँ कसले सफा गर्छ यो? अब हेर्दै कसले गर्छ अब? अब भोलिदेखि हामी आएपछि भुइँमा त भेट्छ भेट्दैन यो प्लास्टिक। भोलि हामी आउँदाखेरि भुइँ भेट्छौँ, भुइँमा भेट्यो भने तपाईँलाई कारवाही हुन्छ। पसल अगाडि जुनसुकै बेला पनि हामी आयौँ भने तपाईँलाई जरिमाना हुन्छ है। यसरी नगर्नु होला। ल धन्यवाद।
धन्यवाद।
तपाईँको आफ्नो परिचय पनि दिनु, फेरि को आएर भगायो उहाँ वातावरण शाखा प्रमुख हुनुहुन्छ फेरि।
बुझ्नुभयो? नगरपालिका वातावरण महाशाखा प्रमुख हो। अब हामीले पसल अगाडि कसैले फोहोर एउटामा मात्रै फालेको भेट्यो भने पसललाई कारवाही गर्छौँ हामी। कुरो बुझ्नुभयो नि? तपाईँको व्यवसायले गर्दाखेरि यो फोहोर भएको नि त। तपाईँले यहाँ गुड्का नबेच्नु भएदेखि मान्छेले खाँदैन थियो भने कहाँ फाल्थ्यो फोहोर? त्यसकारण गुड्का बेच्ने मान्छे पसलले अनिवार्य डस्टबिन राख्नु होला। ग्राहकलाई पहिले तपाईँले खाइसकेपछि त्यहाँ फाल्नुहोस् है भन्नु। पहिले पैसा लिनुभन्दा अगाडि, पैसा लिएपछि होइन, पैसा लिनुभन्दा अगाडि त भन्नु अनि त्यो पैसा लिनु। धन्यवाद।
हो सही कुरो। ल
हामी आज भानुचोक सरसफाइको 79 हप्तामा प्रवेश गरेका छौँ। यहाँहरू सब हामी सबैको एउटा धर्म हो, हामी सबैको कर्तव्य हो। हाम्रो अगाडि सफा भयो भने अनि मात्र धरान सफा हुन्छ। हाम्रो अगाडि फोहोर भयो भने धरान सफा हुँदैन। त्यसकारण हामी सबैले आफ्नो पसल अगाडि एउटा डस्टबिन राख्ने व्यवस्था मिलाउँ। डस्टबिन राख्यो भने आफ्ना ग्राहकहरूले, पैदल यात्रीहरूले डस्टबिनमा फोहोर खानेछन्। त्यसकारण हामीले यसरी सधैँ आएर भानुचोक सफा गर्न हुँदैन। यहाँ सबैले हात
तपाईँको अगाडि डस्टबिन राख्नु त झन् राम्रो कुरा हो त नि।
अब हाम्रो यो आजको 79।
हो ल अब चाहिँ आजको सरसफाइ कार्यक्रम सकिएको दाइ?
सकियो आजको लागि,
आजको लागि चाहिँ सकियो।
आजको लागि अब सकियो, क्लियर भयो भनौँ न, आजको लागि क्लियर भयो भनौँ।
हो पक्कै। ल दर्शक आजको सरसफाइ कार्यक्रम अब सकिएको छ भनेदेखि अब मेयर साहबज्यूले केही भन्नुहुनेछ त्यहाँपछि चाहिँ। दर्शक पनि अब चाहिँ सरसफाइ कार्यक्रम पनि सकिएको छ र अब चाहिँ यहाँ हाम्रो मेयर साम्पाङ राईज्यूले केही जानकारी दिनुहुनेछ अनि त्यहाँ पछि चाहिँ आफ्नो घरतिर सबै।
देखाउनु पर्यो।
र यहाँ चाहिँ झाडुहरू एक ठाउँ राख्नुहुँदैछ सबै, फेरि अर्को हप्ता चाहिन्छ नि त, त्यो भएको हुनाले।
यता दिनु झाडु, झाडु यहाँ दिनु।
ल हामी चाहिँ अहिले ट्याक्क 7:45 बजी यो भानुचोकमा छौँ सरसफाइ कार्यक्रममा।
बाटो टक्रा छ।
धेरै धेरै नकराउँ, घोक्रो पनि फेरि हुन्छ होला, घोक्रो फेरि फाट्छ र के अरे। ल ल सबैजना त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु। ल ल ल के अरे एकछिन आराम गरौँ है त, एकछिन आराम गरौँ है।
आराम होइन, म त्यो चन्द्रमा होटलको नि
उसलाई उता
भगवान कसम होइन।
पर उता लानु, उता लानु, उता पर के पर बात मार्नु, पर बात मार्नु है।
के हो के झऱ्यो चाहिँ?
ल अब ल एकछिन आराम गरौँ है। ल सबैलाई धन्यवाद छ। आज हाम्रो बिहिबारलाई हामी सफाबार भन्छौँ र धेरै हप्ता पहिलादेखि भानुचोक पनि सरसफाइ गर्ने काम भइराखेको छ। यो भानुचोक सरसफाइ कार्यक्रममा चाहिँ म खासै उपस्थित भएको छैन। आजसँग 2 दिन भयो। पहिलो दिन त्यहाँ पर एउटा कार्यक्रम थियो 50 हप्ता पुगेको बेला, र आज बिहान हामी पानी परेको कारणले गर्दाखेरि सरसफाइ गर्न असमर्थ बन्यौँ। भएको कारणले बेलुका आइयो भनौँ न, म नि आएँ। सबैजनालाई हार्दिक धन्यवाद छ र नियमित रूपमा सरसफाइ गर्नुहुनेहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। भानुचोक सरसफाइमा लाग्नुहुनेहरूलाई। अलिक साह्रो बोल्नुपर्ने थियो, माइक सानो भयो, केही छैन। होइन, अरूलाई पनि सुनाउँ भनेर नि, तपाईँले सुनिहाल्नुहुन्छ, नसुन्दा पनि बुझिसक्नु भएको छ। के छ भने अब यो हाम्रो चाहिँ आनी बानीको कुरा हो। हामी आफ्नो आफ्नो अनुहार, आफ्नो शरीर, आफ्नो लुगा, आफ्नो घरको सरसफाइ बाहेक अरूको खासै वास्ता गर्दैनौँ। नेपाली कल्चर भन्दा पनि माल कल्चर भन्छु म। त्यो एउटा कुसंस्कार कुसंस्कृतिका कारणले गर्दाखेरि हाम्रो सहरहरू सबै मैला छ होइन। हामी आफ्नो अनुहार चाहिँ खुबै हेरिरहन्छौँ होइन, साह्रै भएन भने विभिन्न खालको कुराहरू पनि दलिहालिन्छ त अनुहारमा, राम्रो देखिनु साह्रै मनपर्छ क्या। अनि आफ्नो लुगा पनि हेर्छौँ, खुब हेर्छौँ, यसो हेर्छौँ, यस्ता कता के पो भयो भन्छौँ है। अनि आफ्नो घर हेर्छौँ त्यसपछि होइन, आफ्नो घर वरिपरि आँगनमा, त्यहाँदेखि उता चाहिँ सडकमा जेसुकै होस् होइन, कहिले कुकुर मरिराखेको होइन भन्दाखेरि मैले घिनघिन लाग्दो होइन, अनि त्यो कुकुर मरिराखेको बाटोमा कुकुर मरिराखेकोमा गाडी कुल्चिराखेको गाडीले होइन, कसैलाई फुर्सद छैन त्यो हेर्ने, त्यो कसले हेर्थ्यो, त्यो सानो प्लास्टिकको टुक्रा त हामी उठाउँदैनौँ, त्यो खालको छौँ। यतातिर पनि व्यापारीहरू पनि त्यस्तै छन्, यतातिर पनि त्यस्तै छन् होइन। कतिखेर सामान बेचौँ भन्ने चटारो मात्रै हुन्छ, घर अगाडि जेसुकै होस्। त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि हामी अलिकति स्वार्थी भएको कारणले गर्दाखेरि पनि हाम्रो सहर मैला छ होइन, हाम्रो सहर मैला छ। एकछिन पखौँ है, ए दुई भाइ एकछिन पखौँ। हाम्रो सहर किन मैला छ भन्दाखेरि हामी स्वार्थी छौँ नि त। हाम्रो देश किन विकसित भएन भन्दा हामी स्वार्थी छौँ होइन। सरकारी भन्ने बित्तिकै त खत्तम भइहाल्नु पर्ने है। अफिसमा पान खाँदै थुक गरेर थुकिन्छ, भित्र गएर घुम्ने कुर्सीमा पनि बसिहालिन्छ, फेरि हाकिमै त्यसो गर्दै आउँछ होइन। त्यो खालको पनि हो हामी त है। पान खाएर यसो गर्दै आउनु, भित्तामा थुक गरेर भित्र बसेर हाकिमै त्यसो खालको छ, त्यस्तो खालको छौँ हामी त होइन। त्यो खालको हो है। राम्रो छ नि त हाम्रो चलन। त्यसले गर्दा हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छन्, सुँगुर भन्दा हुन्छ होला। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ, सुँगुर पनि होइन होला। खोइ के हो कोन त, सरकारी सार्वजनिक भन्ने बित्तिकै चाहिँ हेला गरिहाल्नु पर्छ। सार्वजनिक विद्यालय त्यस्तै, सार्वजनिक अस्पताल त्यस्तै, सार्वजनिक कार्यालय त्यस्तै, सार्वजनिक बाटोघाटो त्यस्तै, सबै होइन बिगारिहाल्नुपर्ने, हेला गर्नुपर्ने त्यो। यो खालको विचारबाट माथि उठेर हामीले होइन काम गरिरहेछौँ धरानमा। यो सरसफाइ पनि श्रमदानै हो। यो सरसफाइ गरे बापत कसैले एक रुपियाँ पैसा पनि पाउँदैन, कुनै किसिमको पद पनि पाउँदैन, सम्मान पनि पाउँदैन।
उल्टो व्यापारीले हकारेको सुन्छु, घरिघरि सुन्छु होइन, यातायात व्यवसायीले पनि हकारेकोहरू सुन्छु। त्यो खालको कामहरू होइन, तपाईँको चाहिँ नि कोही श्रमदान गरिराखेको मान्छेलाई त्यो खालको तपाईँको व्यवहारहरू हामीले नगरौँ, त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई सुन्दर बनाउनुपर्छ। सुन्दर भन्ने बित्तिकै सफा हो होइन। मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, सिँगानको लर्को यस्तो बोकेर आयो भने त्यसलाई ह्यान्डसम भन्छ? भन्छ है।
भन्दैन,
मान्छे चाहिँ ब्युटिफुल न ब्युटिफुल छ गाँठी है, कहिले मुख धुँदैन, कचेरासँग कुदिन्छ, त्यसलाई ब्युटिफुल भन्छ?
भन्दैन।
भन्दैन। त्यस्तै धरान राम्रो छ, तर यता हेऱ्यो चाउचाउको खोल, उता हेऱ्यो पानीको खोल, उता हेऱ्यो ए भोला गुटकाको खोल, यस्ता नाथे है भनेर मान्छेले हेरिरहेछ। यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन। ल हेर्नु त, अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। हेर्नु त, भन्नुको मतलब त्यो सौभाग्य के, त्यो फोहोर सौभाग्य हुन्थ्यो र श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूलाई ठान्नु हो क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन हाम्रो गाउँठाउँ हाम्रो देशलाई सफा सुग्घर राख्नेदेखि लिएर विभिन्न खालका चाहिँ अब कति बज्यो
8 बज्यो।
है, ल घडी पलाई चेन्ज हुन आँट्यो क्या हो,
ओ my God, घरले पनि अफ भयो टाइम भन्दैछ।
एकछिन पर्खौँ है।
ओहो
ल धन्यवाद।
ल अब।
र त्यसो भएको कारणले गर्दाखेरि होइन हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ। त्यही चेतनाले यो राति राति पनि तपाईँहरू आएर यहाँनिर चाहिँ नि आफ्नो होइन काम छोडेर आएर सडक बढाडिराख्नु भएको छ, बस पार्क सफा गरिराख्नु भएको छ। यो बस पार्क सफा गर्ने, सडक सफा गर्ने काम सरसफाइ कर्मचारी, सरसफाइ अभियन्ताको मात्रै होइन, हामी सबैजनाको हो। मिडिया मार्फत सबै धरानवासी तथा नेपालीहरूलाई नै भनौँ न भन्न चाहन्छु, हाम्रो गाउँठाउँ सफा राखौँ है। हाम्रो अहिले एउटा नारा छ, यो pocket is your dustbin भनेको हाम्रो गोजी नै हाम्रो डस्टबिन होइन। म जे खान्छु गोजीमै लगाउँछु होइन, हुन्छ नि, प्लास्टिकको खोलहरू आयो भने गोजीमा आउँछ, बा आज पनि छ कि क्या हो, छैन रहेछ, तर प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ है। के अरे हाम्रो नारा, your pocket is your dustbin होइन, त्यही हो। अबदेखि हामी हिँड्दाखेरि पनि त्यही सम्झिने है। कहीँ कतै केही प्लास्टिक जन्य अथवा सिसा जन्य केही कुरा आयो भने हाम्रो गोजीमा अथवा हाम्रो झोलामा बोकेर डस्टबिन कहाँ छ त्यहाँ राख्ने हो। त्यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँनिर के अरे यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, थुप्रैचोटि भनिरहेको छु, गीतै बनाएँ फ्यात्त फ्यात्त भन्ने निकै हिट भयो, चल्यो है, गीत त चल्यो, मान्छेले बुझेन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी सबैजनाको कर्तव्य हो कि धरानलाई सफा सुग्घर राख्ने, हाम्रो देशलाई सफा सुग्घर राख्ने, स्वच्छ स्वस्थ राख्ने जिम्मेवारी हामी सबैको हो। हामी सबैले ध्यान दियौँ। यहाँ नगर प्रहरी साथीहरू पनि छन् होइन, भनिरहेको छु वातावरण शाखा सबैलाई है, यसो आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले, राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। त्यो आउने फोहोर मैला साह्रै छैन समय यसो कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ नि कारबाहीमा परेपछि मात्रै चेत्छ क्या। त्यस्तोहरूको लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गर्नुपर्छ। र यो भन्न चाहन्छु, सबै खालका गतिविधिका लागि, विभिन्न खालका विकासका सेवा सुविधाका क्रियाकलापका लागि सधैँभरि साथ दिइरहनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना अभियन्ताज्यूहरूलाई, हाम्रा कर्मचारी नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै रमाइलो भयो है, म नआएको भए पानी पर्थ्यो म त त्यस्तो पनि हो भनेर गफ गरिहाल्नु नमिलेर मात्रै नगरेको है। कालो भइरहेको थियो नि त होइन, पानी पर्नु आँट्यो छिटो आउनु पर्यो भनेर भन्दै थियो हाम्रो भेषराजजीले। म आएको के को पानी, लक्की पनि लक्की हो तपाईँहरू है। चितवनबाट आउनु हुनेहरू पनि लक्की त लक्की हो, कमसेकम फोहोर त सर्नु पाउनुभयो है। आज बिहान तपाईँको चाहिँ नि होइन, हिजो पनि अब दिनभरि हाम्रो अब श्रमदानको अभियानको चाहिँ नि वार्षिक उत्सव थियो, अनि ऊ पनि भएछ। बिहान फोहोर सोर्नु नपाएको के बिर्सेँ के बिर्सेँ भन्दा त फोहोर सोर्नु नपाएको रहेछ। अनि अहिले आएर आनन्द भयो। त्यस्तै चितवनबाट आउनुहुनेहरूलाई पनि धन्यवाद छ। भन्नुको मतलब हामी काम गर्न चाहने मान्छे होइन, काम गर्दै बस्छौँ। काम गर्ने मान्छेले नै जित्छ, काम गर्ने मान्छेले नै गर्छ, कामले नै हो देश बन्ने, गफले होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार यति भन्न चाहेँ।
दर्शकबिन, ल आजको कार्यक्रम चाहिँ अब सक्यो र मेरो ज्यूले सबै जानकारी पनि दिइसक्नु भएको छ र चितवनबाट आउनुभएका हाम्रो सर म्यामलाई पनि धेरै धेरै धन्यवाद दिएर बिदा भइसक्नु भएको छ।
ल एउटा तस्बिर खिच्छौँ हामी, यताबाट खिचे।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। ल यता हाम्रो सर पनि आउनुभएको छ। आमामा ल सो दर्शकबिन यस्तै हो, एकदमै धरान सफा धरान एकदमै यति राम्रो भएको छ। विशेष गरी हिजो आज सरसफाइमा चाहिँ एकदमै अगाडि नै छ भन्नुपर्छ। अब चाहिँ दिल खोलेर चाहिँ जे होस् अब एकदमै सफा धरान हाम्रो धरान भन्न हामी सक्छौँ। सो एकदमै कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस् त नमस्कार।